नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको शीघ्र विकासका लागि सरकारले काम गरिरहेको बताउनु भएको छ। शुक्रबार सिद्धबाबा सुरुङ मार्ग योजनाको सुरुङ ब्रेकथ्रु समारोहलाई सिंहदरबारबाट भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पछौटेपनहरूलाई चिर्दै जाने र उपलब्धिहरूलाई जोड्दै लगेर समृद्ध देश बनाउने काममा अहिलेको सरकार लागि परेको बताउनुभयो। उहाँले अहिलेको सरकार विकास, स्थायित्व र स्थिरताका लागि बनेको बताउनु भएको छ। अघिल्लो कार्यकालमा सुरु भएका कामहरू अहिले पुनः सुरु गरिएको बताउनुभयो। उहाँले सबै एकजुट हुन सके देश बन्न समय नलाग्ने बताउनुभयो।
यस्तै सफलताहरू जोड्दै गएर नेपाल एउटा सफलताको देश हुनेछ। यस्तै उपलब्धिहरूलाई जोड्दै गएर उपलब्धिको देश हुनेछ। यस्तै पछौटेपनहरूलाई चिर्दै जाने घटनाहरूबाट जोडिँदै गएर, उपलब्धिहरूबाट जोडिँदै गएर पछौटेपन समाप्त पारिएको देश हुनेछ। हामी आशावादी बन्न सक्नुपर्दछ। अहिलेको सरकार फेरि यो सरकार विकासका लागि बनेको छ, यो सरकार स्थिरता र स्थायित्वको लागि बनेको छ र यस सरकारले विकासका कामहरूलाई तीव्रताका साथ अगाडि बढाउँछ। अहिले अघिल्लो पटक बनेका कामहरू, अघिल्लो पटक सुरु भएका कामहरू अहिले अगाडि बढिरहेका छन्। यसपल्ट हामी नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार, यस संयुक्त सरकारले अत्यन्तै ध्यान दिएर देशको शीघ्र विकास कसरी गर्न सकिन्छ, देशमा सुशासन कसरी ल्याउन सकिन्छ भन्ने कुरामा विशेष रूपमा यसले ध्यान दिइरहेको छ। र यी कुराहरूमा तल्लीन भएर जनतालाई सेवा सुविधा कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा ध्यान दिएर नै अहिलेको सरकार अगाडि बढिरहेको छ। तसर्थ म सबैलाई आशावादी हुन, हामी बनाउँछौँ हाम्रो देश, अरूले बनाउने होइन, हामी आफै बनाउँछौँ। हामी अरूको पनि सहयोग लिन सक्छौँ, अरूको लगानी आमन्त्रण गर्न सक्छौँ, अरूको अनुकूलता, हाम्रो अनुकूलता र आवश्यकता प्राथमिकतामा अरूका लोनहरू पनि स्वीकार गर्न सक्छौँ आवश्यकता अनुसार।
प्रधानमन्त्री ओलीले देशलाई फाइदा हुने, देशको शीघ्र विकास गर्ने गरी सरकारले काम गरिरहेको बताउनुभयो। खानेपानी मन्त्री प्रदीप यादवले धरानमा पानीको समस्या एक वर्षभित्र समाधान गरेर छोड्ने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलनका क्रममा उहाँले सो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले पानी दिने काम संघीय सरकारको भएको भन्दै आफ्ना जनतालाई एक वर्षभित्रमा पानी खुवाउने प्रतिबद्धता जनाउनुभयो। धरानमा पहिलादेखि नै पानीको समस्या रहेको उल्लेख गर्दै अहिले पनि जग्गा प्राप्तिको समस्या समाधान भए टेन्डर प्रक्रिया अगाडि बढाउने बताउनुभयो। उहाँले धरानवासीलाई पानी खुवाउनका लागि करिब 6 अर्ब आवश्यक रहेको भन्दै त्यसका लागि आफूले एडिबीसँग छलफल गरेको पनि बताउनुभयो। उहाँले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले स्टन्टबाजी गरेको आरोप लगाउनुभयो।
एडबीका कन्ट्री डाइरेक्टरले हामीले आश्वासन पनि दिनुभएको छ र लगानी गर्नको निमित्त धरान लगायत धेरै नगरपालिकामा उहाँ लगानी गर्नुहुन्छ र त्यो ऋण सहयोगबाट धरानको खानेपानीको समस्या हामी समाधान गर्छौँ। तर मेरो भनाइ के छ भने धरान जस्तो नेपालको धेरै नगरपालिकाहरू छन्, धेरै मेयरहरू छन्, 753वटा पालिका छन्, कोही गाउँपालिका अध्यक्ष छन्, कोही नगरपालिकाको मेयर छन्, कोही उपमहानगरपालिकाको मेयर छन्, कोही नगरपालिकाको मेयर छन्। तर त्यसरी चाहिँ अब यसरी गाग्रो लिएर जाने अनि पानी देऊ, त्यसमा पानी भरेर धरानमा त पुग्दैन, त्यसको लागि त बजेट दिनु पर्यो। त्यो कुरा म भनि नै सकेको छु। अब मिडिया स्ट्यान्ड गर्न अलग कुरा हो, हैन, ड्रामा गर्न अलग कुरा हो, काम गर्न अलग कुरा हो। अहिलेको सरकार सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको जुन सरकार छ, यो सरकारका मन्त्रीलाई सामान्य प्रधानमन्त्रीको निर्देशन के छ भने काम गरेर देखाऊ।
मन्त्री यादवले एक वर्षभित्र धरानमा पानीको समस्या समाधान हुने समेत बताउनु भएको छ। साथै उहाँले विगतका मन्त्रीले ल्याएको बजेटका विषयमा टिप्पणी नगर्ने भन्दै अब बजेट बन्दा खानेपानी नपुगेको उपभोक्तालाई समेत खानेपानी पुर्याउने गरी बजेट ल्याउने बताउनु भएको छ।
हिजोको मन्त्रीजीहरूले कुन प्रकारको बजेट बनाउनु भयो म त्यसको पछाडि जाँदैन, म आफ्नो कुरा भन्छु। एउटा कुरा के बुझ्नु पर्यो भने अबको बजेट जुन बन्छ, अबको बजेट जुन उपभोक्तालाई खानेपानी पुगेको छैन, चाहे त्यो हिमाली जनता होस्, चाहे उच्च पहाडीको जनता होस्, चाहे त्यो पहाडी क्षेत्रको जनता होस्, चाहे त्यो तराई मधेस क्षेत्रको जनता होस्, त्यसको हकमा हामी एकदमै रिपोर्ट लिइसकेको छु। हाम्रा आयोजनाहरू रिपोर्ट पठाइसकेको छौँ र हामी प्लान बनाइसकेको छौँ। अबको बजेट सबै उपभोक्ताको घरमा पानी पुग्ने गरी बजेट बन्छ र कार्यान्वयन हुन्छ। यसमा इफ र बट, किन्तु र परन्तु छैन र हुँदा पनि हुँदैन। कसैको प्रभावमा खानेपानी मन्त्रालय पर्दैन। अब 100% नागरिकको घरमा पानी जाओस्, त्यसको लागि हामी प्लान बनाइसकेको छौँ र प्लान बनाएर काम गरिरहेको छु। अर्को प्रसङ्गमा तपाईँ मेलम्चीको कुरा गर्नुभयो, कुन कालखण्डमा भ्रष्टाचार भयो त्यसको चाहिँ अदालतले डिसिजन गरेर निर्णय गरिसकेको छ। त्यसकारण त्यसमा म बोल्नै जरुरी छैन। हाम्रो कालखण्डमा न भ्रष्टाचार भएको छ न भ्रष्टाचार हुन्छ, यसको म ग्यारेन्टी लिन्छु।
उहाँले असारमा पनि मेलम्चीको पानी काठमाडौँ ल्याउने प्रबन्ध मिलाइएको दावी गर्नुभयो। मेलम्चीको पानी 12 महिना काठमाडौँ ल्याइने सरकारको योजना रहेको बताउनुभयो। मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता सुरेन्द्र कुमार महतोले मुलुक एकात्मक शासन व्यवस्था भन्दा माथि उठ्न नसकेको बताउनु भएको छ। संचारकर्मीसँग कुराकानी गर्दै मुख्य न्यायाधिवक्ता महतोले संघ सरकारले प्रदेश सरकारलाई नियतवश हक हस्तान्तरण गर्न नसकेको बताउनु भएको हो। उहाँले संविधानले प्रदेश प्रशासनको नियन्त्रण प्रदेश मातहत रहने व्यवस्था गरेको भए पनि कार्यान्वयनमा आउन नसकेको बताउनुभयो। संहिताको सफल कार्यान्वयनका लागि संघ सरकारले अहिले पनि हिचकिचाइरहेको बताउनुभयो।
संघीयतालाई मजबुत बनाउनु पर्यो, प्रादेशिक सरकारलाई बलियो बनाउनु पर्छ र प्रादेशिक सरकारलाई केन्द्र सरकारको नियतवश हक हस्तान्तरण भइरहेको छैन भन्ने सवालमा मधेस प्रदेश मात्र होइन, सातवटै प्रदेशले एकजुट भएर एउटै स्वरमा आवाज उठाइरहेका छन्। केवल मधेस प्रदेश होइन, हिजोको दिनमा मधेसमा आन्दोलनको कारणले संघीयता आएको हो। यसको सर्जक, संघीयताको सर्जक मधेस नै हो। तर आज यो सबैको स्वामित्वमा आइसकेको छ। पूर्वको कोशीदेखि लिएर पश्चिमको सुदूरपश्चिमसम्म सातवटै प्रदेशका संरचनाहरू अहिले अब संघीयताको पक्षमा स्ट्रङली उभिएका छन् र सातवटै प्रदेशको एक स्वरमा गुनासो छ, जुन अभिभावक हो सङ्घ सरकार, त्यसले खुट्टा हिचकिचाइरहेको छ। अझै पनि एकात्मक माइन्डसेटबाट तल झरिरहेको अवस्था छैन र यो सवालमा मधेस प्रदेश मात्र होइन कि सबै प्रदेश समान रूपमा आवाज उठाइरहेको अवस्था।
उहाँले संघीय निजामती ऐनले प्रदेशको निजामती ऐनलाई छुन नसक्ने उहाँको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिको बैठक काठमाडौँमा सुरु भएको छ। शुक्रबारदेखि काठमाडौँको धुमाराही स्थित एक होटलमा बैठक सुरु भएको हो। बैठकमा वर्तमान समसामयिक राजनैतिक परिस्थितिको समीक्षा, ओली सरकारको 6 महिनाको समीक्षा, पार्टीको भावी कार्यदिशा, संगठन सुदृढीकरण, पार्टीको स्थानीय तहको अधिवेशन र पार्टी जीवनका विविध पक्षमा छलफल गर्ने तयारीको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। उहाँले बैठकमा पार्टीको आन्तरिक विषयमा छलफल गरी व्यवस्था बदल्ने आगामी रणनीति बनाउने पनि बताउनु भएको छ। शहीद स्मारक विकास समितिद्वारा आयोजित शहीद सप्ताह 2081 कार्यक्रम माघ 10 गतेबाट सुरु भएको छ। यस कार्यक्रमको औपचारिक शुभारम्भ राष्ट्रिय झण्डोत्तोलन गरेर गरिएको थियो। यस वर्षको शहीद सप्ताहको मुख्य उद्देश्य शहीदहरूको त्याग र बलिदानको सम्मान गर्नु र यो ऐतिहासिक धरोहरलाई जनसमुदाय बीचमा अझ प्रभावकारी रूपमा प्रस्तुत गर्नु हो। शहीद सप्ताहको पहिलो दिनपछि माघ 11 गते पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरियो। यस अवसरमा पत्रकार महासंघका निर्वाचित प्रदेश मकवानपुर जिल्ला समितिलाई बधाई र मायाको चिनो प्रदान गरिएको थियो। शहीद सप्ताहको अवसरमा विभिन्न रचनात्मक कार्यक्रमहरू समेत आयोजना गरिनेछन्। माघ 12 गते शहीद स्मारक परिसरमा सरसफाई कार्यक्रम हुनेछ, जसमा स्थानीय समुदायका सदस्यहरूको सक्रिय सहभागिता रहने भएको छ। माघ 13 गते रक्तदान कार्यक्रम आयोजना गरिने भएको छ, जसको व्यवस्थापन नेपाल रेडक्रस सोसाइटी हेटौँडा शाखाले गर्नेछ। यस्तै माघ 14 गते हेटौँडा 12 स्थित लखन थापा बाटिका क्षेत्रमा श्रद्धाञ्जली कार्यक्रम आयोजना हुनेछ, जसको व्यवस्थापन लखन बाटिका व्यवस्थापन समितिले गर्नेछ। माघ 15 गते विभिन्न प्रतियोगिताहरू पनि आयोजना गरिनेछन्, जसमा लोकतन्त्र प्राप्तिका लागि राजनैतिक दलहरूको भूमिका विषय वक्तित्व कला प्रतियोगिता र नगर स्तरीय बाल क्लब तथा शैक्षिक दौड प्रतियोगिता प्रमुख आकर्षण हुनेछ।
कार्यक्रमको मुख्य उद्देश्य शहीदहरूको त्याग र बलिदानको सम्मान गर्नु र ऐतिहासिक धरोहरलाई जनसमुदाय बीच प्रभावकारी रूपमा प्रस्तुत गर्नु रहेको शहीद स्मारक विकास समितिका अध्यक्ष डोरमणि पौडेलले बताउनुभयो। शहीद स्मारकलाई केन्द्रमा राखेर मकवानपुरका सम्पूर्ण पर्यटकीय स्थलहरूलाई विकास गरिने रणनीति आफूहरूको रहेको उहाँको भनाइ छ।
त्यो मकवानपुर गढी होला, त्यसपछि अरू कुष्माण्ड सरोवर जस्ता स्पटहरूलाई आइडेन्टिफाई गरेर त्यो स्पटमा गाडी चलाउने र यङ यङ भिजिटर्सहरूलाई ती सबै ठाउँमा पुर्याएर सिङ्गो मकवानपुरकै पर्यटकीय क्षेत्रलाई चाहिँ नि विकास गर्ने पनि योजना छ हैन। त्यसले गर्दाखेरि हामी दिन प्रतिदिन यसलाई अगाडि बढाउने कुरामा र आएका सुझावहरूलाई सकेसम्म सम्भव भएसम्म हैन कार्यान्वयन गर्ने। अब यहाँ विवाद पनि छ, यहाँ जङ्गलका विवादहरू छन्, मुद्दा पनि हामीले लडिरहेका छौँ, दुई तिनवटा मुद्दा परिसकेको छ। यहाँ विकास गर्ने, अब क्षेत्र विकास गर्ने ठाउँ हामीसँग छैन, जे जति छ त्यही भित्र सीमित रहेर गर्नुपर्ने भएको हुनाले हामीले सोचे जस्तो नहोला, तर पनि कसैले आलोचना चाहिँ नि त्यो ढङ्गले अब यो के भन्छ भने यो जानवर विज्ञ के के भन्छन् यिनीहरूलाई, एनिमल राइट्सका कुरा आउनेहरूले त्यहाँ भएन पनि भनिरहेका छन् होइन। एनिमल्स राइट्स चाहिँ भएर यो जानवरहरू चाहिँ ठिक छैन पनि भन्ने कुराहरू पनि उठेका छन्। अब सकेसम्म हामीले तिनीहरूलाई बिस्तारै बिस्तारै बनाउँदै व्यवस्थापन गर्दै लैजाने कुरो छ।
शहीद सप्ताहको समापन माघ 16 गते बागमती प्रदेश सरकारको समन्वयमा हुनेछ, जहाँ प्रभात फेरी नेपाल प्रहरी र नेपाली सेनाद्वारा शहीदप्रति सलामी, पुष्पार्पण र श्रद्धाञ्जली सभा आयोजना गरिने शहीद स्मारक विकास समिति हेटौँडाका सचिव रघुनाथ खुलालले जानकारी दिनुभएको छ। नेपालको पहिलो आणविक तथा अनुवंशिक डायग्नोस्टिक्स प्रयोगशाला नेसनल प्याथ ल्याबले ललितपुरबाट पनि सेवा शुभारम्भ गरेको छ। शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै नेसनल प्याथ ल्याबले आफ्नो 12औं शाखा ललितपुरको लगनखेलमा उद्घाटन गर्दै सेवा शुभारम्भ गरेको हो। शाखाको उद्घाटन नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर चोपलाल भूषालले गर्नुभयो। उहाँले नेसनल ल्याबको माध्यमबाट नागरिक तहमा रोजगारी समेत उत्पादन भएको उल्लेख गर्दै सरकारको सहयोग आवश्यक रहेको बताउनुभयो।
पब्लिक लेभलबाट साथीहरूले यत्रो मेहनत गर्नुभएको छ, यत्रो रोजगार पनि सिर्जना भएको छ। गभर्मेन्टले पक्का पनि यसलाई चाहिँ नि हेर्नुपर्ने हुन्छ र गभर्मेन्टको प्रवक्ताले पनि भन्नुभयो। र जुन चाहिँ स्वास्थ्य मन्त्रीजी अहिले हुनुहुन्छ, उहाँले आफ्नै शब्दमा भन्नुहुन्छ, मलाई त केही गर्ने हुटहुटी छ, ल न के गरौँ भन्नुहुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले उहाँसँग चाहिँ नि हातेमालो गरिसकेपछि नेपाल गभर्मेन्टले यस्ता किसिमका संस्थाहरूलाई के सहयोग गर्न सक्छ त्यो चाहिँ पक्का पनि यहाँहरूले चाहिँ नि सहयोग पाउनुहुनेछ। अब डोल्मा जस्ता चाहिँ नि संस्थाहरूले पनि साझेदारी गरेको चाहिँ नि थाहा पाइयो। र सबभन्दा मुख्य कुरा त के भन्नुहुन्छ भने हामीहरूले चाहिँ नि टिस्यु ट्रान्सफर गर्ने किसिमको कुराहरू पनि कानुनले दिँदैन। अहिलेसम्म जुन चाहिन्छ भोला डाक्टर साहब, हामीलाई कानुनले बाहिर चाहिँ नि बोर्डर बाहिर चाहिँ नि हाम्रो टिस्यु पठाउन पाइँदैन, तर अब पठाइरखिया छ, आवश्यकता पनि हो। र अब सर्टेन कुराहरू चाहिँ नि यहीँ नै रोकिने भयो, यो ज्यादै चाहिँ नि हर्षको कुरा हो। तर पनि अझै पनि टिस्यु ट्रान्सफरको लागि चाहिँ नि तपाईँको सरकारको चाहिँ नि स्वीकृति नलिकन बाहिर चाहिँ नि बोर्डरबाट बाहिर कुनै पनि टिस्यु चाहिँ तपाईँले पठाउनु।
स्याम्पल परीक्षण तथा कर्मचारीका हिसाबले नेसनल प्याथ ल्याब नेपालकै ठूलो ल्याब भएको समेत उहाँले बताउनु भएको छ। अमेरिकी राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालको सुरुवाती दिनहरूले युरोपभरि अशान्तिको लहर फैलाएको छ। युरोपेली संघलाई अनुचित व्यवहारको आरोप लगाउँदै ट्रम्पले व्यापार असन्तुलनलाई सम्बोधन गर्दै उद्देश्यले कर लगाउने घोषणा गरेसँगै युरोपभर अशान्ति मचिएको हो। नयाँ कार्यकालमा ट्रम्पका नीतिहरूले व्यापार सम्बन्ध मात्र नभई युरोपको क्षेत्रीय अखण्डता, रक्षा प्राथमिकताहरू र आर्थिक दृष्टिकोणलाई पनि असर पर्नेछ। व्यापारभन्दा बाहिर पेरिस जलवायु सम्झौता र विश्व स्वास्थ्य संगठनबाट फिर्ता हुने ट्रम्पको निर्णयले युरोपेली समकक्षीहरूसँग फाटोलाई गहिरो बनाएको छ।
Be inflationary in many cases. And I think that this is to the benefit of the world, and we still need to try to work together to make sure we keep open and predictable markets.
The world's major economies are vying for access to raw materials, new technologies, and global trade routes. As this competition intensifies, we will likely continue to see frequent use of economic tools, such as sanctions, export controls, and tariffs. But it is important That we balance the imperative to safeguard our security against our opportunity to innovate and enhance our prosperity.
Abschottung kostet Wohlstand. Wir werden den freien Handel als Grundlage unseres Wohlstands auch gemeinsam mit anderen Partnern verteidigen.
Putting some artificial barriers, putting some barriers on import of goods can have boomerang effect. So that is my first concern because of these taxation. So it's a weapon, we need to be very careful because it's a weapon. If you use it, the increase of tariffs, it can explode on your face.
ट्रम्पको दोस्रो कार्यकालमा युरोपले एउटा महत्त्वपूर्ण मोडको सामना गरिरहेको छ। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।